कसैले तिमीलाई प्रेमको आभास गरायो होला, कसैसँग त्यो मासुम अनुहार देखेर प्रेम भयो होला। जहाँ तिमी कम्फर्ट हुन्छौ, जहाँ कम्फर्टेबल हुन्छौ, त्यहीँ रमाउनु पर्छ। जिन्दगी हो, आफ्नो तरिकाले जिउन पाइन्छ। हुन्छ, तिमीलाई खुसी मिल्छ त्यहीँ भने, तिमीलाई आनन्द मिल्छ त्यहीँ भने, तिमीले जिन्दगी देख्छौ त्यहीँ भने, तिमीले सम्मान पाउँछौ त्यहीँ भने। हुन्छ, तिमी जाऊ। म त यस्तै हो। जबसम्म तिमी थियौ, जबसम्म तिमीलाई मैले आफ्नो सोचेको थिएँ, मानेको थिएँ, सर्वस्व मेरो गन्तव्य बनाएको थिएँ नि, तबसम्म तिमीसँग लडाइँ गरेँ, झगडा गरेँ, गाली गरेँ, कुट्न खोजेँ, किनकि तिमीलाई कसैले नजर त होइन, त्यो बतासले छुयो भने पनि मलाई ईर्ष्या हुन्छ, जलन हुन्छ। तिमी मेरो लागि अमूल्य निधि थियौ, त्यसैले तिमीलाई अमूल्य निधि जस्तै गरेर लुकाएर राख्न चाहे। पल पल केही कुराको अभाव हुन्छ कि तिमीले तिम्रो पाइला चाल्दाखेरि आउने आवाजमा महसुस गर्न, त्यतिखेर थाहा हुनेछ तिमीले भन्यौ मैले गर्न सकिनँ या गरेँ। प्रत्येक पाइला पाइला पाइलामा तिमीलाई बोलाइरहेको हुन्छु म, चङ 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 गरेर, थाहा छ नि, बुझ्यौ? त्यसकारणले तिमी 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 नै भएर बाँच्न चाहेकी छौ, तिमीले तिमी नै भएर रम्न चाहेकी छौ, त्यसैले तिमी तिमी नै बन। मैले त तिमीलाई जहाँ भए पनि खुसी राख्न खोजेको, खुसी देख्न खोजेको। यदि मसँग खुसी छैनौ, मसँग खुसी छैनौ त कतै खुसी छ भइगयो नि त, के भएको छ त? तिमी खुसी हुनु हो मेरो उद्देश्य, तिमीलाई पाउनु मात्र होइन। तिमी गुमाएर तिमी मुस्कुराएको हेर्नु पनि त प्रेम हो। त्यसैले तिम्रो जीवन सार्थक रहोस्, तिमी मुस्कुराउनु, तिमी ती पत्थरहरूमा पनि फुल्नु, ती बन्जरहरूमा पनि फुल्नु, तिमी त्यो भिडमा पनि मुस्कुराउनु, सबै हारेकाहरूको बीचमा पनि जितको अभिलाषा बोकेर तिमी गुन्जिनु। आशाहरू हराएका, निराशाको कालो बादलले चिरेका अन्धकारमय भविष्यमा मरुमल्लिएकाहरूलाई मार्ग दिनु। तिमी सधैँ अघि बढ्नु, तिमी प्रसिद्ध हुनु, सबै सबै कुराहरू प्राप्त गरेर त्यो मञ्चमा तिमी सम्मानित हुनु, जहाँ म नभए पनि तिमी मुस्कुराएर सम्मानित भएको मिडियाहरूमा, सोसल मिडियाहरूमा आउँछन् होला ती समाचारहरू, ती पोस्टहरू हेरेर ओ मुस्कुराएकी छ भनेर म मुस्कुराउला। म त यस्तै हो, सहने बानी परेको छ, पीडाहरूलाई सहिदिन्छु, बानी परेको छ। तिमीलाई बानी छैन, तिमीलाई बानी छैन, तिमीलाई सहने बानी छैन, किनकि तिमी आफूले नो भने मात्र नो हुनुपर्छ, तिमीले हुँदैन भन्यौ भने मात्र हुँदैन हुनुपर्छ। मैले हुँदैन नि नगर्नु भन्यो भने तिमीले गर्नुपर्छ, जहाँ नगर्नु भनेको छ त्यहाँ गर्नुपर्छ। तिमीले सिकाएको, तिमीले सिकाएको अर्को कुरा पनि हो, मुसुक्क हाँसेर मनमा कपटै भए पनि उसलाई बाहिरी रूपले आफ्नो बनाउनुपर्छ। भित्र त जे होस् न, तर मैले सकिनँ, म भित्र जे छु बाहिर त्यही हो। म प्रेम खेलाउन गराउन सक्दिनँ, म प्रेमलाई बजारीकरण गर्न सक्दिनँ, म समर्पणलाई प्रसिद्धितर्फ गर्दिनँ। मेरो समर्पण कसैले सम्मान गरोस् भनेर प्रसिद्धिको लागि होइन। मैले राखेको ख्याल तिमीले रिटर्नमा केही दिन्छौ भनेर होइन। बस आभासमा तिमी मेरो हौ, भन्ने मात्र भइदिए पुग्थ्यो। तर तिमीलाई भनेको थिएँ केवल मेरो भएको आभास गराइदेऊ न, तिमी जहाँ भए पनि ऊ मेरी हो भन्ने बनाइदेऊ न भनेको थिएँ। त्यही एउटा कुरा पनि बनाउन सकेन। भन्छ प्रेम छ, प्रेम भए प्रसिद्धिको मोह हुँदैन, प्रेम भए दुनियाँ चाहिँदैन, प्रेम भए एउटैमा दुनियाँ देखिन्छ। मैले तिमीलाई दुनियाँ बनाएँ, तिमीले म बाहेक अरूलाई दुनियाँ बनायो। बेस्ट अफ लक, सधैँ मुस्कुराउनु, सधैँ मुस्कुराउनु। तिम्रो मुस्कान, तिम्रो सफलता नै मेरो खुसीको कारण हो। Best of luck dear.